यताबाट पनि अब हातपात लात्ती मुर्की यस्तै भिडन्त अलिकति 5 मिनट जति चाहिँ भएको थियो।
योभन्दा अगाडि कस्तो मन्दिर बनिएको त थियो नि होइन? हामी सबै दर्शक जस्तै यहाँका सम्पूर्ण व्यक्तिहरूले देखाएका छन् नि, प्रत्यक्षदर्शीहरूले।
मलाई चाहिँ राम्रो सेवाभक्ति गर्ने रहेछौ तिमी शेरबहादुर भाइ, आउनु यहाँ हामी सेवा गर्दै बसौँ, तीर्थयात्रा जानु, सेवा पूजा गर्नु जानु पनि मलाई मद्दत देऊ भनेर 2040 सालदेखि अर्दो गर्दै गर्दाखेरि मलाई चाहिँ बसाइ नै आइजाऊ, परिवार शुद्ध आइजाऊ भनेर भन्नुभयो र हामीले बोलाउनु भयो र यहाँ एउटा भैँसी, एक हल गोरु, दुईवटा गाई अनि तिनवटा बाख्रा लिएर 2054 सालमा यताबाट पनि अब हातपात लात्ती मुर्की यस्तै भिडन्त अलिकति 5 मिनट जति चाहिँ भएको थियो।
ए भनेपछि यो अहिले त धान रोपिएको छ, योभन्दा अगाडि कस्तो मन्दिर बनिएको त थियो नि होइन? हामी सबै दर्शक जस्तै यहाँका सम्पूर्ण व्यक्तिहरूले देखाएका छन् नि, प्रत्यक्षदर्शी।
यो भनेको यहाँनिर एकजना बाला तपस्वी भन्ने एउटा साधु थियो, 2040 सालदेखि मैले भेट्दै ल्याएको। अनि मलाई चाहिँ राम्रो सेवाभक्ति गर्ने रहेछौ तिमी शेरबहादुर भाइ, आउनु यहाँ हामी सेवा गर्दै बसौँ, तीर्थयात्रा जानु, सेवा पूजा गर्नु जानु पनि मलाई मद्दत देऊ भनेर 2040 सालदेखि अर्दो गर्दै गर्दाखेरि मलाई चाहिँ बसाइ नै आइजाऊ, परिवार शुद्ध आइजाऊ भनेर भन्नुभयो र हामीले बोलाउनु भयो र।
घटना, फाइटिङ घटनामा तपाईँ पनि हुनुहुन्थ्यो?
हजुर, म पनि थिएँ।
अनि अब त्यस्तो माङको नाममा, ईश्वरको नाममा त्यसरी अब झगडा गर्नु राम्रो हो कि यो हिंसात्मक भएन?
तर त्यस्तो गर्नु चाहिँ खासै राम्रो जस्तो त लागेन, त्यही पनि अब उनीहरूले हात छोडेपछि हामीलाई सहेर बस्नु त उयो लागेन, अनि त्यही भएर।
झगडा गरे
त्यहाँदेखि अनि मन्दिर सन्दिर भत्काएर कुण्डली मुण्डली लगाएर मन्दिर सन्दिर भत्काएर अन्दाजी अब यहाँ 4-5 लाख जस्तोको घरै थियो। अब मन्दिर पनि इँटाको ठुल्ठुलो थियो। अनि त्यो सबै भत्काएर सबै अम्बर कुमारले चाहिँ टाकटुक उ गरेर धानसान रोपेर यताउता गरेर सबै मन्दिर निभाइएको हो। त्यहाँदेखि पछाडि 2 कट्ठा 3 कट्ठा जमिन पर्ने जग्गामा किनिदिन्छु भनेर चाहिँ एकदम नगरपालिकामा कुरा पनि भएको हो, सबैसँग सल्लाहकार पनि भएको हो। त्यहाँदेखि त्यसो गर्दै गर्दै यत्रो दिन भएर अदालतमा पुगेको।
भत्काइयो, भत्काउनु लायो, भत्कायो। जयबहादुरलाई चाहिँ माथि पहाडतिर खेदी पठाए। त्यहाँदेखि उसले मनमा चाहिँ खुसी गरेर अहिले चाहिँ तपाईँको जुन घर स्थल पुजारीहरू आउने बस्ने पनि सबै भत्काएर त्यहाँका काठपात पनि कहाँ पुऱ्यायो त्यो पनि छैन। लगायत त्यो मन्दिरको फोटोहरू पनि फुटाइदिइहाल्यो।
Famous Online TV.
नमस्कार दर्शकवृन्द, फेमस अनलाइन टिभी मार्फत सदा चाहिँ हामी श्रृङ्खलाबद्ध रूपमा कार्यक्रमहरू दिने क्रममा नेपालभरि भएका हिंसात्मक घटनाहरू भए, बलात्कारी, भ्रष्टाचारी यस्ता कुराहरूलाई लिने क्रममा आज पनि किराँतेश्वर मन्दिर शाखा जो यो दमकको आदर्श टोलमा रहेको छ, यो भत्केको कुरा हामी जानकारी दिन गइरहेको छौँ। प्रत्यक्षदर्शीहरूलाई यसको विषयमा जानकारी लिने क्रममा म एकजना मेरो नजिकै हुनुहुन्छ, उहाँलाई म लिँदैछु। उहाँलाई स्वागत छ। तपाईँको नाम चाहिँ के हो?
नमस्कार, मेरो शेरबहादुर यङयाङ हो मेरो नाम है। आजको यो घटना स्थलमा यो चाहिँ अब यहाँ अमेनी सरहरू आउनुभएको थियो जिल्ला अदालतदेखि, यो नाम मन्दिरको विषयमा अलिकति समस्या परेको कारणले। अनि उहाँदेखि आउनु घटनास्थलमा आउनु भएर अमेनी साहबहरूले सरजमिन सँगसँगै आउनु भएर यहाँ के कसो भनेर कुरो बुझेर नाप्न थाल्दाखेरि, नापजोख गर्नु थाल्दाखेरि उहाँ विपक्ष मन्दिर भत्काउने धसनस गर्ने पक्षले फेरि पनि यहाँ नाप गर्नु जोख गर्नु नदिने स्थितिमा पुग्नु भएको थियो। अनि अब सानो कुरामा अब डिस्कस विपक्षसँग हुँदाहुँदै लात्ती मुर्की घुसी जताभावी हात पनि गर्नु थाल्नुभयो। अनि अलिकति दोहोरा भिडन्त कुटाकुट पनि चलेको हो।
भनेपछि आतङ्क भयो माङको नाममा या देउताको नाममा?
यो माङको मन्दिरको यो धार्मिक स्थल मन्दिरको विषयमा चाहिँ
उहाँहरूले
उहाँहरूले चाहिँ अलिकति चाहिँ हिंसात्मक कार्यहरू गर्नु लाग्नुभयो।
हिंसात्मक कार्यहरू गर्नुभयो।
अनि भिडन्त यस्तै हातपात गर्नु थाल्नु भएपछि यताबाट पनि अब हातपात लात्ती मुर्की यस्तै भिडन्त अलिकति 5 मिनट जति चाहिँ भएको थियो।
योभन्दा अगाडि कस्तो मन्दिर बनिएको त थियो नि होइन? हामी सबै दर्शक जस्तै यहाँका सम्पूर्ण व्यक्तिहरूले देखाएका छन् नि, प्रत्यक्षदर्शीहरूले। कति सालदेखि हो?
प्रत्यक्षदर्शी यो भनेको यहाँनिर एकजना बाला तपस्वी भन्ने एउटा साधु थियो। 2040 सालदेखि मैले भेट्दै ल्याएको। अनि मलाई चाहिँ राम्रो सेवा भक्ति गर्ने रहेछौ तिमी शेरबहादुर भाइ, आउनु यहाँ हामी सेवा गर्दै बसौँ, तीर्थयात्रा जानु, सेवा पूजा गर्नु जानु पनि मलाई मद्दत देऊ भनेर 2040 सालदेखि अर्दो गर्दै गर्दाखेरि मलाई चाहिँ बसाइ नै आइजाऊ, परिवार शुद्ध आइजाऊ भनेर भन्नुभयो र हामीले बोलाउनु भयो र यहाँ एउटा भैँसी, एक हल गोरु, दुईवटा गाई अनि तिनवटा बाख्रा लिएर 2054 सालमा चाहिँ यहाँ बस्न आएको। यो 2 कट्ठा ओइलिने जग्गा थियो। यो ओइलिने जग्गामा चासबुक गर्दै यो मन्दिरलाई स्याहार गर्दै त्यहाँ एकजना बाला तपस्वी बिहे नगर्ने बाबाजीलाई सेवा चाकर गर्दै उता तीर्थयात्रा जाउँ, सेवा गर्नु जाउँ भन्दाखेरि मैले सहयोग पुर्याउँदै बसिआएको अहिलेसम्म हो।
उहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, उहाँले जानकारी दिँदै हुनुहुन्छ। उहाँको यो आजको घटनाहरू के के भयो त? आज फाइटहरू भयो, जिल्लाबाट अमेनीहरू आउनुभएको थियो, जग्गा छुट्यो भन्ने कुराहरू छ।
हजुर, यो आज
माङको नाममा या देउताको नाममा?
हजुर यो माङको मन्दिरको यो धार्मिक स्थल मन्दिरको विषयमा चाहिँ
उहाँहरूले
उहाँहरूले चाहिँ अलिकति चाहिँ हिंसात्मक कार्यहरू गर्नु लाग्नुभयो।
हिंसात्मक कार्यहरू गर्नुभयो।
अनि भिडन्त यस्तै हातपात गर्नु थाल्नु भएपछि यताबाट पनि अब हातपात लात्ती मुर्की यस्तै भिडन्त अलिकति 5 मिनट जति चाहिँ भएको थियो।
ए भनेपछि यो अहिले त धान रोपिएको छ, योभन्दा अगाडि कस्तो मन्दिर बनिएको त थियो नि होइन? हामी सबै दर्शक जस्तै यहाँका सम्पूर्ण व्यक्तिहरूले देखाएका छन् नि, प्रत्यक्षदर्शीहरूले। कति सालदेखि हो?
प्रत्यक्षदर्शी यो भनेको यहाँनिर एकजना बाला तपस्वी भन्ने एउटा साधु थियो। 2040 सालदेखि मैले भेट्दै ल्याएको। अनि मलाई चाहिँ राम्रो सेवा भक्ति गर्ने रहेछौ तिमी शेरबहादुर भाइ, आउनु यहाँ हामी सेवा गर्दै बसौँ, तीर्थयात्रा जानु, सेवा पूजा गर्नु जानु पनि मलाई मद्दत देऊ भनेर 2040 सालदेखि अर्दो गर्दै गर्दाखेरि मलाई चाहिँ बसाइ नै आइजाऊ, परिवार शुद्ध आइजाऊ भनेर भन्नुभयो र हामीले बोलाउनु भयो र यहाँ एउटा भैँसी, एक हल गोरु, दुईवटा गाई अनि तिनवटा बाख्रा लिएर 2054 सालमा चाहिँ यहाँ बस्न आएको। यो 2 कट्ठा ओइलिने जग्गा थियो। यो ओइलिने जग्गामा चासबुक गर्दै यो मन्दिरलाई स्याहार गर्दै त्यहाँ एकजना बाला तपस्वी बिहे नगर्ने बाबाजीलाई सेवा चाकर गर्दै उता तीर्थयात्रा जाउँ, सेवा गर्नु जाउँ भन्दाखेरि मैले सहयोग पुर्याउँदै।
भनेपछि यसै कुरालाई म अन्य व्यक्तिहरूलाई पनि सोध्न गइरहेको छु। सोध्ने क्रमलाई जोड्दै म यहाँ आन्टी एकजना हुनुहुन्छ प्रत्यक्षदर्शी र यसैको विषयमा मार खाँदै आउनुहुने, वर्षदिनसम्म अभियान चलाइरहने हुने आन्टी हुनुहुन्छ। आन्टीलाई म केही कुरा सोध्न गइरहेको छु। मन्दिर भत्काइएकै हो?
हत्काइएकै हो सर, नमस्कार है।
अनि अब मन्दिर बन्छ फेरि?
खै बा पन्जोकपी मजोकिम्बी आङ्गागो अल्लाह हेम्याक विश्वास बोंगेवा अल्लाह भर्खर चालु र पोख्याङ बो अल्लाह आइन हिन्ज हाबिचो आङ लागमात मिजुङखे चुत्तानिन चाक्तुम सिम्बा आङ बजारेम भोरी फो लो लाङखे कुमसिम कतुम सिम्बा मलराङ लागमात मिजुङखे मिहिपसिङ अल्लाह हेङ्गो आखे बोङ बाई गोनी अल्लाह माङि लाखे जो आङ्ग्यागो हेम्रक माङि।
यो स्पोर्टमा चाहिँ जो घटनास्थलमा चाहिँ जिल्लाबाट अमेनीहरू आउनुभएको थियो र सकारात्मक नकारात्मक टिपाटुप्पणी भइरहेको अवस्थामा महिलाहरूको केही झगडा, हिंसात्मक झगडा भयो भन्दै हुनुहुन्छ। र फेरि म एकजना बहिनीलाई सोध्न गइरहेको छु, मन्दिर भत्काइएकै हो?
हजुर, भत्काइएकै हो।
अनि अब फेरि मन्दिर बन्ने नबन्ने के छ त यसमा?
खै आशा चाहिँ छ बनाउनु पर्छ भन्नुहुँदैछ उताबाट।
अनि आजको घटना, फाइटिङ घटनामा तपाईँ पनि हुनुहुन्थ्यो?
हजुर, म पनि थिएँ।
अनि अब त्यस्तो माङको नाममा, ईश्वरको नाममा त्यसरी अब झगडा गर्नु राम्रो हो कि यो हिंसात्मक भएन?
तर त्यस्तो गर्नु चाहिँ खासै राम्रो जस्तो त लागेन, त्यही पनि अब उनीहरूले हात छोडेपछि हामीलाई सहेर बस्नु त उयो लागेन, अनि त्यही भएर।
झगडा गरियो।
हजुर, अलिअलि।
अब यो फेरि पुनः निर्माण हुन्छ हुँदैन के छ यसमा?
निर्माण हुन्छ भन्ने भएको छ है।
विपक्षीहरू के भन्छन्, निर्माण हुनु हुँदैन भन्ने छन् कि?
त्यस्तो उहाँहरू पनि त्यस्तो कुरा गर्नुभएको छैन, सुनेको छुइनँ, खै उनीहरू के कुरा गर्नुहुँदैछ थाहा छैन।
तपाईँको नाम चाहिँ?
हजुर, मेरो लुङमा।
लङमा।
हजुर।
तपाईँको नाम चाहिँ?
म कमला देवी सुब्बा।
ए सुब्बा, नेपाली पनि अलिअलि बोल्नु हुँदो रहेछ त।
कमला देवी लिम्बू आरु काको।
ए हजुर। सोध्ने क्रममा म एकजना यहाँ आन्टी बसिरहनु भएको छ नानी हेरेर, उहाँलाई पनि आजको घटनाको विषयमा म सोध्न चाहन्छु। आन्टी, तपाईँको नाम?
कमला देवी राई।
भनेपछि आज यहाँ घटना भएकै हो?
भएकै हो।
ए, यो मन्दिर पनि भत्काइएको छ।
मन्दिर भत्काइएको त अस्ति नै हो।
कति महिना भयो मन्दिर भत्काइएको?
मन्दिर भत्काइएको झन्डै एक वर्ष भयो।
अहिले बालीहरू पनि हालिएको छ।
छ, धान रोपिएको छ।
ए, यो विपक्षीहरूले मन्दिर भत्काउनेहरूले चाहिँ धान रोपे।
हजुर।
ए, मन्दिर भत्किरहेको छ र हामीले देखिरहेको छौँ धानहरू रोपिएको छ। मन्दिर भत्काएर धान रोप्नु भनेको कतिको चाहिँ विडम्बनाको कुरा हो, यो बुझ्नको लागि हामीले प्रत्यक्षदर्शीहरूलाई सोध्ने क्रममा म अन्य व्यक्तिलाई पनि सोध्दैछु। तपाईँको नाम चाहिँ?
मेरो नाम नमस्कार, वीरबहादुर तामाङ हो। मेरो माथि जन्मथला चाहिँ पाँचथर हो। म 40 सालदेखि यो दमक एकमा आएर बसेको हो। मैले देख्दाखेरि चाहिँ यो अन्य अत्याचारै भएको जस्तो लाग्यो। अब जयबहादुर माखिमले चाहिँ यहाँ यताउता कुटी बनाएर मन्दिर बनाएर चाहिँ विभिन्न किसिम गरेर शिवालय मन्दिर उठाएर चाहिँ गर्नुभएको थियो। त्यसभन्दा पछाडि चाहिँ शेरबहादुर योङयामलाई दिएर चाहिँ अब उहाँले सहयोग सबै गरिरहेको थियो। अन्य अत्याचार माथिबाट के के जाति काठपातहरू पनि सबै ल्याएर चाहिँ घर सर बनाएर चाहिँ ठुलो मन्दिर बनाएर चाहिँ बसेको थियो, इँटाको मन्दिर बनाएर। तर यहाँ अहिले घटनास्थल हुँदैछ 2 कट्ठा अन्दाजी जग्गामा, ओइलिने जग्गामा चासभोग गरी खानु भनेर चाहिँ अम्बर कुमालको बाउले चाहिँ अब गरी खानु, मन्दिर बनाइ खानु भनेर चाहिँ दिइराखेको हो उहाँलाई। अब कयौँ मैले त्यो 40 सालदेखि नै मैले देखेको हो। शेरबहादुर योङयामले नै यताउता गरेर पूजाआजा गरेर चाहिँ पूजापाठ सबै गरेर चाहिँ उहाँले नै चासभोग गरिराखेको। तर अन्तिममा अहिले चाहिँ अन्य अत्याचार गरेर जहाँ उहाँ अब माता जस्तो मान्छेलाई यहाँ अहिले जिल्लाबाट अमिनी सरजिबिनमा आउनु हुँदाखेरि अब माता माथि पाँचथर लिम्बा गाविसमा हुनुहुन्छ।
माता चाहिँ कहाँ हुनुहुन्छ अहिले? माता? हजुर, माता चाहिँ के कारणले यहाँबाट जानुभयो त?
अब मातालाई चाहिँ तपाईँको अब दाजुभाइ पनि अब माथि नै हुनुहुन्छ, तपाईँ अब यहाँदेखि जानुहोस्, हामी खर्चपात सबै हामी यताउता गरेर दिन्छौँ, अब तपाईँ जानुहोस् भनेर उहाँले थाहै नपाई, शेरबहादुर योङयामले थाहै नपाई पठाउनु भएछ। अब कयौँ पहिलादेखि शेरबहादुर योङयामले खेदाइए, अचानक खेदाइएछ।
मतलब खेदाइयो।
त्यहाँदेखि अनि मन्दिर सन्दिर भत्काएर कुण्डले मुण्डले लगाएर मन्दिर सन्दिर भत्काएर अन्दाजी अब यहाँ 4-5 लाख जस्तोको घरै थियो। अब मन्दिर पनि इँटाको ठुल्ठुलो थियो। अनि त्यो सबै भत्काएर सबै अम्बर कुमारले चाहिँ टाकटुक उ गरेर धानसान रोपेर यताउता गरेर सबै मन्दिर निभाइएको हो। त्यहाँदेखि पछाडि 2 कट्ठा 3 कट्ठा जमिन पाए पर्ने जग्गामा किनिदिन्छु भनेर चाहिँ एक नगरपालिकामा कुरा पनि भएको, सबैसँग सल्लाहकार पनि भएको। त्यहाँदेखि त्यसो गर्दै गर्दै यत्रो दिन भएर अदालतमा पुगेको हो। अनि अदालतबाट आउँदाखेरि यहाँ सरजीवन के भयो भन्दाखेरि अब माता जस्तो मान्छेलाई अब जाँड रक्सी बेच्ने के जाति अरे, जाँड रक्सी खुवाउँथ्यो, ऊ पनि मातेर बस्थ्यो भनेर अपराध बोल्नुभयो यहाँको व्यक्तिहरूले। म पनि यहीँको समाज हो, दमक 1 नम्बरमै बसेको हो। जन्म मात्रै मेरो 5 थर हो, तर बसाइ मेरो यहीँ हो। पहिलादेखि शेरबहादुर योङयामले नै यहाँ चासभोग गरिरहेको। तर उहाँहरूले भन्नुभयो मेरो बुवाले भाडामा दिएको भनेर भन्नुभयो। भाडामा दिएको त्यो भाडा उठाइ खाएको कागज पनि त हुनु पर्यो, तर उहाँहरूले असत्य बोल्नु।
भनेपछि यो ठ्याक्कै कति वर्ष भयो तपाईँको अन्दाजमा? यथार्थ कुरा बोल्नुहोस् है।
अहिले अन्दाजी उहाँ शेरबहादुर योङयामले चासभोग गरेको मैले देख्दा चाहिँ झन्डै 30 वर्ष नै पुग्नुभयो। उहाँले 30 वर्ष पुगिसक्यो।
30 वर्ष, 3 दशक।
यहाँ चाहिँ अन्य अत्याचारै भयो। अब माता जस्तो मान्छेले जाँडोसी पनि बेचेको थिएन। अब हामी पनि त मतवाली मान्छे हो, खाने मान्छे हो, तर उहाँले उ गरेको चिया मात्रै बनाउनुहुन्थ्यो, यताउति भजन गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, तर त्यस्तो चाहिँ देखिएन,
भनेपछि सन्त मन्तलाई पनि जाँड रक्सी र मासु मांसको आरोप लगाइयो।
आरोप लागेको
यही कुरामा पनि यो कुरा चाहिँ अलिकति बनाउटी भन्ने कुरा बुझ्यो होइन।
एकदम बनाउटी कुराहरू, एकदम यो चाहिँ एकदम बनाउटी कुराहरू हो। उहाँले जाँडो सिनी पकाउनुहुन्न, सेतो चिया बाहेक केही पनि पकाउनुहुन्न थियो। अब रोटी सोटी बनाउनुहुन्थ्यो यताउता, चोखो चालले, अब हानमार पनि थिएन, साधु मान्छे हो। उहाँहरूले चाहिँ अपराधै बोलेर चाहिँ अब अमिनी आएको बेलामा यता गडाङगुडुङ भएर नापजाप भएको बेलामा यसो ध्वंसै भयो। यो चाहिँ अन्य अत्याचारै भएको हो।
भनेपछि माताजीले चाहिँ अहिले के भन्दै हुनुहुन्छ त माथि बसेर? उहाँले ठिकै छ भन्नुहुन्छ कि म अन्यायमा परेँ न्याय खोजिदेऊ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
उहाँले चाहिँ म अन्यायमा परेको थियो, मलाई अब यसो यसरी झुक्क्याएर मलाई खेद्यो, मलाई खेदेपछि मलाई जग्गा जमिन मेरो मन्दिरहरू कुटीहरू सबै भत्काइदियो भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ माथिबाट।
ल हस्, धन्यवाद तपाईँलाई। मन्दिर भत्काइएको छ र म सोध्ने क्रमलाई जारी राख्दै फेरि पनि म प्रत्यक्षदर्शी एकजना यहाँ अङ्कल हुनुहुन्छ, उहाँलाई सोध्न गइरहेको छु। मन्दिर भत्काइएकै हो?
सर्वप्रथम त मेरो नमस्कार सबैलाई। मन्दिर यो भत्काइएकै हो।
के कारणले भत्काइयो? को हुनुहुन्थ्यो मन्दिरमा?
मन्दिरमा जयबहादुरजी, उहाँ शेरबहादुरजीहरूको गुरु रहेछ। गुरु हुनाले यहाँ जुन कुम्बालेको चाहिँ जुन चारमाने कुम्बाले ओइलनी हुँदाखेरि 2018 सालमा झरेको रहेछ जयबहादुर। त्यहाँनिर 2 कट्ठा चाहिँ मलाई साथ दिए भनेर चाहिँ उँधोबाट जग्गा मिच्दै अब धनबहादुरजीले लाँदाखेरि उसलाई बिच राखेर चाहिँ यो जग्गा पछाडि मुद्दा गरेर चाहिँ फसेला चारमाने कुम्बाले गरेको रहेछ प्रष्ट रूपमा चाहिँ।
यो भनेपछि अहिले मन्दिरको एरियामा के छ? त्यहाँ बारिएको छ कि के? अब दुई पक्षबिच अब विवाद भइराखेको होला पहिलेदेखि, अब के रोपिएको छ त त्यहाँ चाहिँ?
अब के रोकिएको छ भने यहाँनिर मन्दिर जुन अमरबहादुर कुमारले उसको छोरा कान्छाले भत्काइयो, भत्काउनु लायो, भत्कायो। जयबहादुरलाई चाहिँ माथि पहाडतिर खेदी पठाए। त्यहाँदेखि उसले मनमा चाहिँ खुसी गरेर अहिले चाहिँ तपाईँको जुन घर स्थल पुजारीहरू आउने बस्ने पनि सबै भत्काएर त्यहाँका काठपात पनि कहाँ पुऱ्यायो त्यो पनि छैन। लगायत त्यो मन्दिरको फोटोहरू पनि फुटाइदिइहाल्यो र त्यहाँका त्रिशूलहरू पनि अहिले दमक थानामा राखिएको छ। र त्यहाँका जुन भएको घन्टीहरूकै छरपष्टै भएको कहाँ कहाँ छ, एक दुईवटा त हाम्रो शेरबहादुरजी पुजारीकोमा मैले देखेँ हिजो। र आजको कुरो जुन जिल्ला अदालतबाट 4 नम्बर न्यायाधीशबाट खटी आएका जुन सरजमिनी सम्बन्धी र जुन अमिनी उहाँले पठाउनु भयो, त्यो पठाउनुको साथै यहाँनिर जुन नाप्नु दिनु भएन एकछिन, तर प्रशासन थियो हाम्रो दमकको दमक टोली, उहाँहरूले एकछिन सहयोग पनि गर्नुभयो अनि माइलाहरू पनि लाप्पा खेलेकोमा यसो छुटाउने सुरक्षा पनि उहाँहरूले गरिदिनु भयो।
टोली सहयोग गर्नुभयो, सुरक्षा गर्नु। योभन्दा अगाडि पनि यस्तो घटनाहरू भएको छ?
योभन्दा अगाडि पनि पहिला हामी मिलाउनुलाई आउँदाखेरि यहाँनिर तोडफोड त त्यो बेला नै मन्दिरको धेरै गरियो, उहाँहरूले गर्नुभयो, हामीले हेरिरह्यौँ। तारा अधिकारी पनि हुनुहुन्थ्यो, म थिएँ, धेरै यहाँका बुद्धिजीवीहरू थियो, यहाँका भक्तजनहरू पनि थुप्रै थिए। त्यहाँनिर उहाँहरूले त्यो यसरी मन्दिरको लागि गर्नुहुन्न भन्ने उहाँहरूको आत्माले नदिएको रहेछ भन्ने कुरो सोचे पनि भयो। त्यस पछाडि मिलाउने प्रयासमा हामी जाँदाखेरि जुन अमरबहादुर र शेरबहादुरजीको ठानामा पर्दाखेरि के भन्यो भने ताराजीले पनि अमरबहादुरले पनि म फाल्टो चाहिँ ओइलनी जग्गा म मिलाइदिन्छु माथि साइडमा भनेर चाहिँ त्यसको समितिमा पनि राखेको थिएँ मलाई। तर
लालच देखाइयो एकतिर झुक्याउनको लागि।
लाल त्यो झुकाउनुको लागि गएर चाहिँ एक महिना बाद पुगिसकेपछि मै नै नगरपालिका गएर चाहिँ जुन रमनाथ ओलीसित कुराकानी गरियो, त्यहीँनिर नै टेबलमै कुरा हुँदाखेरि पनि पटक्कै टेढे टेरेन अम्बर कुमालको समूहबाट निकै ठुल्ठुलो गर्नु खोजेको थिएँ। तर मैले पनि त्यस्तै किसिमले कानुनी आधारले मन्दिरको चाहिँ भत्काउनु हुँदैन, यसरी पञ्चायत व्यवस्था हुँदैन, भत्काउँदाखेरि यसरी कानुनी कठोरमा परेको थियौँ। र अहिले जुन नयाँ ढङ्गले कानुन बनिएको छ, नयाँ ढङ्गको विभिन्न छन् पार्टीमा विभिन्न छन्, भत्काउनु नहुने थियो, यो भोलि पर्सि अन्तिममा हामी दुःख पाउँछौँ होला तपाईँ हामी भनेर मैले त्यो पनि सम्झाएँ।
कानुनी अदालतबाट चाहिँ यो यसको चर्चा कस्तो खालको भइरहेछ, नेगेटिभ एन्ड पोजिटिभ?
कानुनी जुन अदालतबाट त यो एकदम अहिले पोजिटिभ चालले नै आज काम गरेको कुरोहरू तल पनि पोजिटिभले नै काम गरेको कुरो चाहिँ मैले चाहिँ।
मन्दिर भत्काइएकै कुरालाई चर्चा परिचर्चा गर्दै र पृष्ठभूमिहरू जोड्ने क्रममा यहाँ भक्तजन पनि हुनुहुन्छ, विभिन्न पार्टीको कार्यकर्ता पनि हुनुहुन्छ, कालखण्ड अनुसारको पार्टीहरू पनि चलाउँदै आउनुभएको छ र तपाईँको पृष्ठभूमि चाहिँ अहिले के छ त यो धर्म सम्बन्धी, अहिले भत्काइएको मन्दिर सम्बन्धी र तपाईँको पृष्ठभूमिको विषयमा थोरै बताइदिनुहोस्।
धन्यवाद। जुन मन्दिर भत्काएकोमा त अब म अहिले 76 वर्षमा पुगेँ, बडो दुःख लाग्दो दुःख नै लागेको छ। यो नगर्ने काम गरिएको छ। मन्दिर जस्तो कुरो ठुलो संसारमा केही होइन जस्तो मलाई लाग्छ। र मन्दिर सम्बन्धीको कुरोमा जुन अघि पनि मैले भनिसकेँ, हिंसा दन्दा काहीँ नहोस्, मन्दिर हुनैपर्छ, मन्दिर अवश्य पनि प्रशासनबाट अदालतबाट हुन्छ भन्ने आशा पनि लागिएको छ, लागिबसेको छ। हामी दर्शकलाई पनि हाम्रो जुन यहाँनिर साधुहरू साथीहरू पुजारी साथीहरूले पनि त्यही भनिबसेको छ। र मेरो पृष्ठभूमि सम्बन्धी चाहिँ म पुरानो 2017 सालदेखिको प्रष्ट नेपाली काङ्ग्रेसमा बसेर मैले दायित्व आफ्नो जुन काङ्ग्रेसका विधान नियम अनुसार बसेर गरिबसेको छु। म नेपाली काङ्ग्रेस प्रजातन्त्र सेनानी सङ्घको केन्द्रीय पार्षद पनि छु र जिल्लामा प्रशासन चलाउने जुन जिल्ला उपाध्यक्ष पनि म अहिले कार्यरत नै छु। र अहिले पार्टी सम्बन्धीको चलबल म बुढोले सुन्दाखेरि भातृ सङ्गठनलाई नसकेटी सङ्गटेर मात्र काम गर्दै लाने हो कि शीर्षक हाम्रो सभापति नेताहरूले यो म अनुरोध गर्न चाहन्छु। हामीले खुन भिजाएर चाहिँ खुन बाजी राखेर तपाईँ हामीले चाहिँ जुन तानाशाही राणा शासन हटाएको कुरो त प्रष्टै छ, भनिरहनु पर्दैन। र अब मेरो उमेर पनि 76 वर्ष पुगिसक्यो, अझै नेपाली काङ्ग्रेसको माया लागिबसेको छ र नेपाली काङ्ग्रेसले सूत्रीकरण गर्नुहुन्छ भन्ने जुन यो अधिवेशनदेखि चाहिँ धेरै आशा लाग्दो कुराहरू आइराखेको छ। यो नै हाम्रो ठुलो सौभाग्य हो जुन हाम्रो सभापतिज्यूले पहल गरी भन्नु राखेको छ। अहिले हामीले प्रष्ट ईश्वर रेडियो नेपालबाट पनि सुनिबसेको छु। र माथि नेपाली काङ्ग्रेसमा चाहिँ कुर्सीको त होडबाजी जस्तो चाहिँ नहोस्। हामी भातृ सङ्गठन के भन्छौँ भने पहिला पनि एउटा मात्रै काङ्ग्रेस थियौँ, अहिले एउटा काङ्ग्रेस हुनुपर्छ भन्ने चाहिँ म प्रजातन्त्री सेनानी सङ्घबाट भवानी शमशेर राई मेरो नाम हो, अनुरोध गर्न चाहन्छु पार्टी साथीहरूलाई। र आजै पनि भातृ सङ्गठन सङ्गटेर लगेपछि लग्न सक्यौँ भने हामीहरूले अब जुन बहुमतको कदर आउने समय देखिरहेको छ, बहुमत पनि आउनु सक्छ, तर भातृ सङ्गठनले हामी सङ्गठन सकौँ भने हामी बहुमतको कुरो नगर्दा पनि हुन्छ। यो कुरो पूर्वबाट चाहिँ प्रष्ट भइराखेको छ। जनजाति आदिवासी किराँत बसेको ठाउँमा चाहिँ हामीले सङ्गठन पनि कसरी भन्ने कुरो एक नम्बर प्रदेश मा हिसाब गर्नुपर्ने नै शीर्षक जुन माथि नेताहरू हुनुहुन्छ, यो मेरो चाहिँ अनुरोध, यो एउटा सुझाव पनि म दिन चाहन्छु। किनभने हामीले जस्तो कि हामीले खुन दिएर चाहिँ नेपाली काङ्ग्रेसमा जुन वीर बीपी सुवर्ण शमशेरजीहरूले हामीलाई जुन उनीहरूले निर्देशन दिएको अनुसार हामी सेनानी सङ्घहरू बसेको छौँ, तर सेनानी सङ्घहरू मरिसक्यौँ। अब खुबैमा पूर्वमा 600 जना छौँ, सबै त्यो पनि हामीलाई अब मर्ने हिसाबमा पुगिसक्यो। यो चाहिँ हामी जिउँदो बस्दा नै नेपाली काङ्ग्रेसको बहुमत हामी ल्याउन सक्यौँ भने हामी ठाडै हामी बुढाखाल मर्दा पनि सन्तोक हुन्छ। यो मेरो अनुरोध काङ्ग्रेस साथीहरूलाई, जुन काङ्ग्रेसमा युवा हुनुपर्छ 10% भने 5% बुढाखाललाई पनि लानुपर्छ। अहिलेको जुन शुभेच्छुकहरूलाई कसरी लानुपर्ने त्यो छैन। त्यो चाँडो र ताराको चाहिँ के हो त्यसको कुरा गर्नु सक्दैन। कुन चाहिँ अर्थ सम्बन्धी, कुन हो भूमि सम्बन्धी, कुन हो अन्तर्राष्ट्रिय सम्बन्धीको, कुन कुन के हो भन्ने कुरो यिनीहरूले जानेको रहेन रहेछ। यो प्रशिक्षण दिनुपर्ने जस्तो अहिलेको नयाँ युवाहरूलाई बुझिन्छ र अलिकति हाम्रो युवाहरूमा पनि तलमाथि हुँदो रहेछ। यो हाम्रो धेरै बुझियो चुनावमा। हाम्रो नेपाली काङ्ग्रेसका युवा साथीहरूलाई म भन्छु प्रश्न, हामी पैसाको प्रलोभनमा कोही पनि नपरौँ। त्यो परे नि छोडेर हामीले काङ्ग्रेसलाई काँध लाएर लैजाउँ, एकताल बहुमतको हाम्रो आउँछ आउँछ। यहाँ अगाइसक्यो एमाले जो कम्युनिस्टबाट अगाइसकेको छन्। यो कुरो प्रष्ट हामीले बुझिबसेको छौँ पूर्वमा 1 नम्बर प्रदेशमा। यो कुरोहरू चाहिँ हाम्रो पार्टीले खेल गरेर हामी जुन वृद्धहरूलाई कसरी चाहिँ बीपीले के निर्देशन गरेको थियो त्यो आधारले हामी अहिले बोल्न पनि सक्छौँ, गर्नु पनि सक्छौँ। जुन रविमा मेरो हातले 18 साल फागुन 21 गते कब्जा गरेको हो। जुन कुरो सिलौटीमा 12 घन्टा चल्यो त्यहाँनिर पनि मेरो साथीहरू त्यसमै मरे, एउटा पदम लिम्बू भन्ने। अब म कस्तो भयो होला। अब यो कुरोहरू खेल गरेर खुन चाहिँ नेपाली काङ्ग्रेसमा बसेर काम गर्दैछु। जनजाति आदिवासीको आधार किन हुँदैन? जुन त्यो आधारहरू हुनुपर्छ, त्यो कुरोलाई 1 नम्बरमा लिनु पर्यो पार्टीले।
यो चर्चा परिचर्चा गर्ने क्रममा विभिन्न पृष्ठभूमि जीवन भोगाईहरू र धार्मिक जीवन भोगाईहरू र राजनीतिक जीवन भोगाईहरू उहाँले भन्दै हुनुहुन्थ्यो। अब जेल जीवन पनि मैले जिउनु पर्यो भन्दै हुनुहुन्छ। जेल पनि पर्नुभयो, कुन सालतिर जेल पर्नुभयो?
जेल त म त तपाईँको थुप्रै परियो। जुन इलाममा 34 साल जुन बहुदल भन्दा अगाडि मलाई पक्रेर थुने, 6 वर्ष जस्तो राखे। त्यहाँदेखि चन्द्रगढी 3 महिना जस्तो राखे, सिराहामा 11 महिना राखे, धनकुटामा 22 दिन राख्यो। अनि खाली राजदुरी भनेर चाहिँ राखेका हुन्। अनि धेरै लान्छानामा पनि राखे। जम्मा 11 पटक चाहिँ कम्ती कम्ती बस्दाखेरि म परेको छु।
वृद्ध हुँदै जाँदा धार्मिक क्षेत्रतिर तपाईँ देखिनु थाल्नुभयो र धार्मिक कार्यक्रमहरू चाहिँ गर्दै हुनुहुन्छ होइन?
हजुर, धन्यवाद। धार्मिक कार्यक्रममा वृद्ध हुँदै गएपछि हामीले चाहिँदो रहेछ। तर हामी जुन फाल्गुनन्द गुरुको जुन उहाँको शिक्षामा उहाँको उमा आधारमा हिँडेर अहिले किराँत धर्म भनेर हामी किराँत धर्मपट्टि एकदम र धर्म जोसुकै होस्, जोसुकै राम्रो धर्म, जुन हिन्दू होस् किराँत होस्, त्यो मन्दिरमा म जहीँ पनि संलग्न भइबसेको छु म।
भनेपछि जुन सेवा गर्ने ठाउँ नै भत्काइयो,
यो सेवा गर्ने ठाउँ भत्काएको हुनाले यसलाई धेरै दुःख परेका छन्। यो अब यो मन्दिर भत्काउनेहरू जुन साथीहरू छन् यिनीहरूले कति चाहिँ अब दुःख पाउँछ आफ्नो धार्मिक ऊबाट, अब त्यो कुरो उहाँ नै जान्दछ। यो धार्मिक स्थल चाहिँ बन्नुपर्छ भन्ने म चाहिँ एकदम जिग्री पनि गर्दछु र यहाँका जुन
अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ यसको विषयमा।
हजुर यसको विषयमा सङ्घर्ष त गरिबसेको छु म।
मन्दिर भन्ने बित्तिकै हामी ओमकार परिवारभित्र हिन्दू, बुद्धिस्ट र किराँत पर्छौँ।
हामीले मन्दिर सम्पूर्णले नै हामीले संरक्षण गर्नुपर्छ। संरक्षण गर्ने नाममा यहाँनिर मन्दिरहरू भत्काइँदैछ र सबै भक्तजनहरूको आत्मा भत्काइँदैछ। त्यसैले प्रत्येक हृदयमा आत्मा बोल्छ, आत्माहरू रुइरहेको कुराहरू हामीले महसुस गर्नुपर्दछ। सम्पूर्णले मन्दिर भत्काउनु जति नियमित कुरा के हो भन्ने कुरा विषयमा हामी सार्वजनिक गर्न गइरहेका छौँ। र फेरि पनि म अङ्कलसँग यही कुरा जोड्न चाहन्छु। भनेपछि अब हाम्रो प्रक्रिया, कानुनी प्रक्रिया चाहिँ कहाँसम्म पुग्यो त?
धन्यवाद। हाम्रो जुन किराँत धर्मको जुन यहाँ मन्दिर हाम्रो लारुम्बापट्टिका हुन्, तर यो किराँत धर्मको देखेर किराँत धर्मको अपहेलना गर्नु खोजेको हो कि न के हो? अब त्यो मन्दिर भत्काउँदा चाहिँ अपहेलना गरेको कुरो प्रष्ट बुझिन्छ। तर यो मन्दिर भनेको सबैको सार्वजनिक साझा हो। सबै लिम्बू, राई, छेत्री, बाहुन सबैले शिव मानेको छौँ, यो कुरो प्रष्ट छ। बुद्धले पनि मानेकै छन्। तर यो कुरो चाहिँ अलिकति भित्रभित्र केही सुनिन्छ कि या यो किराँत धर्मलाई चाहिँ
लिम्बू समुदायको भन्ने कुरा, राई समुदायको भन्ने कुरा, यो समुदाय कसैको होइन।
आइराखेको छ।
विभूषित गुरु, दार्शनिक गुरु फाल्गुनन्दद्वारा मार्ग निर्देशन गरिएको धर्म मार्फत हामीले यहाँ कुटी भनौँ या मन्दिरहरू बनाउने गरिएको छ र भक्तजनहरूले मान्ने गरिएको छ। र एउटा ईश्वरको भाइब्रेसनलाई एउटा टेक गर्नको निम्ति तपासको आवश्यकता पर्छ। त्यो तपास गर्नको लागि हामीलाई कुटी या मन्दिर चाहिन्छ। मन्दिरद्वारा हामी गर्दै आएका छौँ। यो हामीले चाहिँ सेवा गर्ने ठाउँ नै भत्काइदिएपछि कहाँ जाने भन्ने कुरामा हामीले अफसोस हुनपर्ने हुन्छ र यहाँ हाम्रो माता खेदिएको छ। यसै क्रमलाई फेरि म जोड्न चाहन्छु। भनेपछि अब यो फेरि पुनर्निर्माण हुने नहुने के छ त? यो अहिलेको यो जुन द्वन्द्वात्मक परिस्थितिमा के बुझिँदैछ त? भोलिको दिन के छ भविष्य यो झगडाको?
धन्यवाद। यो कुरोलाई मैले पनि सोचेको छु कि यो धर्म बारेमा यो चाहिँ हामीले चाहिँ लानै पर्छ। यो भन्छन् उहाँहरूले लिम्बूको सत्याङमा भन्छ, तर यो सबैको सत्याङमा मन्दिर हो भनेर म चाहिँ भन्न चाहन्छु। किनभने यो मन्दिर जस्तो कुरो पहिला 2018 सालदेखि बस्दै आएको रहेछ। त्यहाँदेखि 2040 सालदेखि शेरबहादुरजी उसको पछाडिको रहेछन्। त्यहाँदेखिको अनि 54 सालमा त उहाँको परिवारै लिएर यहाँ झरेर चाहिँ पुरा चाहिँ उसको सुसारे बनाएको रहेछन्। यो कुरोहरू प्रष्ट प्रस्टिएको छ र अदालतबाट पनि यो प्रस्टिसक्यो र अदालतले पनि मन्दिरलाई हुनुपर्छ, सबैको हो भनेर चाहिँ भइसकेको होला, उहाँको आत्माले भनिसकेको पनि छ होला। तर कानुनले जुन अब के बोल्छ र त्यही अनुसारै उहाँहरूले पनि गर्नुहुन्छ।
भनेपछि कानुनले के बोल्छ, हामीले पुनर्निर्माण मन्दिर गर्न सकिन्छ सकिँदैन ठ्याक्कै भन्न सकिएको छैन, अन्यलतै छाइरहेको अवस्था छ होइन?
यो अहिले जुन कुरो जुन अन्धेल त नै भइराखेको छ, तर आजको जुन उहाँबाट चाहिँ अमिनी 4 नम्बर न्यायाधीशज्यूले पठाएर आउनुभयो, तर उहाँले चित्तबुद्धो के भने कहाँ कल थियो, कहाँ लेट्रिन थियो, कहाँ मन्दिर थियो, कहाँनिर पुजारीहरू आउँदाखेरि बस्ने स्थल थियो, त्यो कुरोहरू प्रष्ट गरेर चाहिँ हाम्रो सामुन्ने लानुभएको छ। यो कुरोलाई विश्वास हामीलाई पनि अब मन्दिर बनाइन्छ रहेछ भन्ने कुरो आजदेखि केही विश्वास लागेको छ।
विश्वास लागेको छ। यो एउटा मन्दिर भत्किएको छ, यही सवाल हामीले बारम्बार उठाइरहेको छौँ। संसारमा महात्माहरू आध्यात्म पाटोबाटै जन्मिनु भएको छ। गौतम बुद्ध, फाल्गुनन्द, जेसस क्राइस्टले आफूलाई मार्नेलाई धन्यवाद दिँदै उहाँले संसारमा चाहिँ एउटा सन्देश दिनुभएको छ। तर यहाँनिर हामीले हाम्रो मन्दिरहरू भत्काइएको छ। त्यो अहिलेको यो अन्तिम परिस्थितिमा हत्या, हिंसा, अत्याचार बढ्दो परिस्थितिमा मन्दिरहरू पनि भत्काउन थालियो। यसको आपत्ति हामीले जनाइरहेको छौँ र सम्पूर्ण यहाँनिर प्रत्यक्षदर्शीहरूलाई चाहिँ सोध्ने क्रममा अन्तिममा तपाईँले दर्शकहरूलाई के भन्नुहुन्छ?
धन्यवाद। दर्शकहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यस्तो जुन मन्दिर सम्बन्धी अघि नै भनिसक्नु भएको पनि छ, यो जस्तो हिंसा यो यस्तो नहोस् र नगरौँ, हामी आफ्नो सत्य तथ्यमा जाउँ। यो मन्दिरमा यसरी गर्नु खोजे कसले गर्दा यो हिंसात्मकमा चाहिँ हामी जानु हुँदैन भन्ने म यहाँका साथीहरूलाई, दर्शक साथीहरूलाई म यो प्रकट गराउन चाहन्छु।
फेमस अनलाइन टिभीलाई पनि धन्यवाद दिन चाहनुहुन्छ।
फेमस अनलाइन टिभीको जुन कर्मचारी साथीहरू हुनुहुन्छ, जो उहाँहरूलाई पनि आजको यो कुरो लिइदिनु भएकोमा र यो हामी यो दर्शकले नै धन्यवाद दिन चाहन्छौँ। र त्यो सक्यो होइन।
अन्त्यमा तपाईँ फेमस अनलाइन टिभीलाई के भन्न चाहनुहुन्छ?
फेमस अनलाइन टिभीलाई र दर्शक जुन साथीहरूलाई पनि जुन र विभिन्न ठाउँको अनलाइनहरू हुन्छन् र सर्वप्रथम त पहिला आज अनलाइन च्यानल टिभीलाई म धेरै धन्यवाद म यहाँ कुरो म बिसाउन चाहन्छु।
दर्शकवृन्द, मन्दिर भत्काइएको छ। मन्दिर भत्काइएको विषयमा हामीले आपत्ति जनाइरहेको अवस्थामा विभिन्न व्यक्तित्वहरूसँग र दर्शकहरूसँग र प्रत्यक्षदर्शीहरूसँग, भक्तजनहरूसँग कुरा भयो र अब फेरि बन्ने नबन्ने भन्ने अन्यलता छाइरहेको छ र कार्यकर्ताहरूले यहाँनिर यसको पहल माग्ने कार्यकर्ता भक्तजनहरूले चाहिँ बन्नुपर्ने हो र निकायबाट, कानुनी निकायबाट पनि केही यसको विषयमा पोजिटिभ कुराहरू आइरहेको छ भन्दै हुनुहुन्छ र यो श्रृङ्खला रूपमा हामीले श्रृङ्खलाबद्ध रूपमा फेरि पनि यो घटना परिघटनालाई जोड्ने नै छौँ। आजको लागि फेमस अनलाइन टिभीबाट तपाईँहरूसम्म पुग्ने हामीले पुल जोड्दै सम्पूर्ण हेरिरहनु हुने फेमस अनलाइन टिभीका भ्युजहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.